मकर राशि, तपाईले गरेको मेहनतको फल अलि ढिलो आउन सक्छ, त्यसैले धैर्यता नगुमाउनुहोला। चैत्र 12 पछि घरमा सजावट वा सुख सुविधाको कुरालाई लिएर परिवारमा केही असन्तुष्टि बढ्न सक्छ र घरमा बस्दा छटपटी हुन सक्छ। तर तपाईको समस्या समाधान गर्ने खुबी र काम गर्ने तरिकाको सबैले तारिफ गर्नेछन्। बोल्दा भने अलि विचार पुर्याउनुहोला, नत्र आफ्नै मान्छेसँग सम्बन्ध बिग्रन सक्छ।
यो चैत्र महिनाको मकर राशिको एकदमै सटिक चित्रण हो।
हो, आजको यस गहन विश्लेषणमा हामी यही खगोलीय अवस्थालाई पुरै खोतल्दैछौँ। यो सुरुमै भनियो नि, मेहनतको फल अलि ढिलो आउँछ भनेर। खासमा यो
यसको पछाडि एकदमै स्पष्ट प्राविधिक कारण छ। हेर्नुस्, मकर राशिको स्वामी ग्रह शनि हो अनि अहिले यो तेस्रो भावमा अस्त अवस्थामा छ।
अस्त भन्नाले?
अस्त हुनु भनेको शनि सूर्यको यति नजिक पुग्छ कि सूर्यको तेजले शनिको प्रभावलाई पुरै छोपिदिन्छ। भनेपछि कर्मको ग्रह नै ओझेलमा परेपछि नतिजा आउन अलिकति
समय त लाग्ने नै भयो।
एकदमै। तर आत्तिनु पर्दैन, किनकि छैटौं भावमा रहेको उच्च बृहस्पतिले यसलाई गजबले सन्तुलनमा राखेको छ।
ए, उच्च बृहस्पति।
हजुर, आफ्नो सबैभन्दा बलियो अवस्थामा बृहस्पति छ। यसले गर्दा विशेष गरी सेवामूलक पेशा, चिकित्सा, मानव संसाधन वा कानुनी क्षेत्रमा हुनेहरूको त अद्भुत क्षमता बाहिर आउँछ।
भनेपछि एकातिर शनिले परीक्षा लिइरहेको छ, अर्कोतिर बृहस्पतिले समस्या समाधान गर्ने खुबी दिइरहेको छ।
पक्कै पनि, कार्यस्थलमा सबैबाट तारिफ पाइने कारणै यही हो।
यो साँच्ची नै एकदमै गहिरो र व्यक्तिगत कुरा भयो। अनि म यहाँनिर पूर्ण आत्मविश्वासका साथ एउटा कुरा जोड्न चाहन्छु। हामीले यो यति सटिक विश्लेषण कहाँबाट ल्यायौँ त भन्दा
हाम्रो एकदमै भरपर्दो आधारबाट।
हो, मेरो नेपाल मोबाइल एप। यो एप साँच्ची नै विशुद्ध व्यक्तिगत ज्योतिष हो। यसमा आफ्ना कुण्डली र अहिले चलेको दशा अनुसारको ठ्याक्कै मिल्ने राशिफल पाइन्छ।
सामान्य राशिफलभन्दा त यो धेरै गुणा प्रभावकारी हुन्छ नि।
त्यही त। अनि यसको सबैभन्दा गजबको सेवा के छ भने यो एप मार्फत दैनिक एउटा निशुल्क प्रश्न सोध्न सकिन्छ। जस्तै विवाह, सम्बन्ध, सन्तान, आर्थिक, रोजगार वा विदेश यात्रा। आफूलाई जे जान्न मन छ त्यो सोध्न सकियो अनि उत्तर तुरन्तै पाइन्छ।
त्यति मात्र कहाँ हो र, कुण्डली अनुसार दैनिक थप 3 वटा प्रश्न पनि निशुल्क सोध्न पाइने व्यवस्था छ।
एकदमै। हामीले यो निशुल्क सेवा यसैका लागि ल्याएका हौँ। यो हजुरको आफ्नै व्यक्तिगत ज्योतिष हो। अब अरू कुनै पात्रो या क्यालेन्डर एप राख्नै पर्दैन।
सबै कुरा यसमै पुग्छ।
पक्कै पनि। अब फेरि मकर राशिकै विषयमा फर्कौँ है। चैत्र 12 पछि घरमा छटपटी बढ्ने, सजावटलाई लिएर असन्तुष्टि हुने भनिएको छ नि, यो के कारणले हो?
यो चाहिँ ग्रहहरूको अर्को महत्त्वपूर्ण परिवर्तनले गर्दा हो। चैत्र 12 पछि चौथो भावमा नीच शुक्र प्रवेश गर्दैछ।
चौथो भाव भनेको घर परिवारको स्थान होइन?
हो नि, अनि शुक्र भनेको सौन्दर्य र सुख सुविधाको कारक। जब यो शुक्र नीच अर्थात् कमजोर अवस्थामा घरको भावमा पुग्छ नि,
अनि घरको भित्ताको रङ वा सरसामान देखेर मन खिन्न हुन थाल्छ।
ठ्याक्कै त्यही हो। भौतिक सुविधाले मात्र मन सन्तुष्ट हुँदैन। त्यही भएर घरभित्रै बस्दा पनि एक किसिमको मानसिक छटपटी भइरहन्छ।
अनि अघि हामीले बोलीमा विचार पुर्याउनुपर्छ भनेका थियौँ, आफ्नै मान्छेसँग सम्बन्ध बिग्रन सक्छ भनिएको थियो।
त्यो चाहिँ दोस्रो भावमा मङ्गल र राहुको युक्तिले गर्दा हो। दोस्रो भाव भनेको धन र वाणीको स्थान हो। आम्दानी त राम्रै गराउँछ, तर राहुको उग्रता र मङ्गलको आक्रामकता एकै ठाउँमा मिसिएपछि बोलीमा अचानक रुखोपन आउँछ।
ए, भनेपछि बिना कारण झनक्क रिसाउने बानी हुन सक्छ।
एकदम। अनि त्यसले व्यापार र सम्बन्ध दुवै बिगार्न सक्छ। साथै यही भावले अनुहार, दाँत र घाँटीलाई पनि जनाउने हुँदा सानातिना स्वास्थ्य समस्या पनि आउन सक्छन्।
भनेपछि मकर राशिका लागि यो महिना अत्यन्तै रणनीतिक समय रहेछ।
हो।
धैर्य राख्ने, कम बोल्ने र आफ्नो कामले मात्र जवाफ दिने, यही नै सबैभन्दा उत्तम बाटो हो।
पक्कै पनि। अनि यो सबै कुरा सुन्दा मेरो मनमा एउटा गहिरो प्रश्न उब्जिएको छ।
कस्तो प्रश्न?
यदि हाम्रो घरको बाहिरी वातावरणले हाम्रो मनको भित्री अवस्थालाई दर्शाउँछ भने यो महिना घरमा देखिने छटपटी र सजावटप्रतिको असन्तुष्टिले कतै हामीलाई भौतिक सुख सुविधा भन्दा पनि भित्री शान्ति र आध्यात्मिक विश्रामको आवश्यकता रहेको संकेत त गरिरहेको छैन?
ओहो, यो त साँच्चै नै सोच्न बाध्य बनाउने कुरा भयो। भौतिक सरसामानभन्दा भित्री शान्तिको खोजी निकै महत्त्वपूर्ण छ।
एकदमै मननयोग्य कुरा हो यो।
पक्कै पनि। आजको यो सटिक र ऊर्जाशील विश्लेषण हामी यहीँ टुङ्ग्याउँछौँ। यस विचारमा पक्कै घोरिनुहोला।